हेलो साथीहरू नमस्कार। यो मिक्सचर जारको ब्लेडहरू जाम भइरहेको छ, यसलाई हामीले कसरी फ्री गर्न सकिन्छ र यसलाई कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसको गरारीलाई खोल्नको लागि हामीले यसको एउटा प्लासको आवश्यकता पर्छ र यसलाई हामीले क्लकवाइज घुमाउनु पर्ने हुन्छ। जस्तै घडीको सुई सुल्टा घुम्छ त्यसरी चाहिँ हामीले यसलाई अगाडितिर गरेर घुमाएमा, सुल्टा घुमाएमा यो खुलिहाल्छ। र यसपछि हामीले यो वासरहरूलाई हामीले सम्हालेर राख्नुपर्ने हुन्छ, पछि फिट गर्दा काम लाग्ने हुन्छ। र यसपछि हामीले यसमा जुन हाम्रो मसिनको तेल हुन्छ, मसिनमा हाल्ने तेललाई यसरी हालेर साफ्टमा र बुसमा जाने गरी यसरी केही बेरलाई यस्तो राख्नुपर्ने हुन्छ। र त्यसपछि हामीले कुनै कपडाले यसको जुन ब्लेडहरू छ यो ब्लेडहरूलाई समातेर हल्का घुमाउने प्रयास गर्नुपर्छ। बिस्तारै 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 यसको ब्लेडहरूलाई घुमाउने प्रयास गर्नुपर्छ। र यो चाहिँ हल्का हल्का हल्लिएमा या नहल्लिएमा पनि हामीले यसपछि हामीले यसमा हतौडा या कुनै सानो औजारले हल्का हल्का ठोकेर माथिबाट यसलाई तल ठोक्नुपर्ने हुन्छ। र त्यसपछि हामीले हल्का तल गएपछि यसको प्वालमा छिर्ने गरी किलाले ठोकेर यस साफ्टलाई निकाल्न सकिन्छ। ल हेर्नुहोस्, यो साफ्ट निस्किसक्यो। र अब हेर्नुहोस्, यसमा यो साफ्टमा यति फोहोर लागेको छ। यो फोहोर लागेको साफ्टलाई हामीले ब्लेड या चक्कुले यसरी चाहिँ हल्का हल्का गरेर यसको फोहोरलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो जुन फोहोर लागेको छ त्यो चाहिँ बुसमा यो फोहोर टाँसिएर जाम भएको हुन्छ, त्यसले गर्दा हाम्रो ब्लेडलाई जाम गरेको हुन्छ र यो हाम्रो ब्लेड चाहिँ घुम्दैन। र अब चाहिँ यो कपडाले हामीले यसरी पुछ्ने र पुछिसक्यो भने त्यसपछि हामीले यो जुन कपडा छ यो कपडालाई हामीले फेरि यस्तो गोलो पाइप जस्तो बनाएर हल्का यो जुन हाम्रो बुसको प्वाल छ यो प्वालबाट यसरी छिराउने र बुसको प्वालबाट छिराइसकेपछि यसलाई यो कपडालाई अगाडि पछाडि यसरी तानेर हल्का अगाडि पछाडि तान्ने र यसलाई यो बुसलाई सफा गर्ने। सफा गरिसकेपछि फेरि यसलाई साफ्टलाई हाल्ने र यसमा ओइल हाल्ने, माथिबाट यो मसिनको तेल हाल्ने र तेल हालिसकेपछि यसलाई बाहिरभित्र गरेर हल्लाउने, यसरी बाहिरभित्र गरेर हल्लाउने र जबसम्म यो फ्री हुँदैन तबसम्म यसलाई बिस्तारै बिस्तारै हल्लाउँदै राख्ने। र त्यसपछि हामीले यो जुन ब्लेड छ यो ब्लेडलाई यसो घुमाएर हेर्नुपर्ने हुन्छ। जब यो फ्री हुन थाल्छ त्यसपछि हामीले यो साफ्टमा लागेको जुन ब्लेड छ यो ब्लेडलाई यसरी घुमाएर हेर्ने। ल हेर्नुहोस्, यो फ्री भइसक्यो। र अब हामीले यसलाई बाहिर निकालेर यसलाई पुछपाछ गरेर सफा गरेर कपडाले सफा गरेर त्यसपछि हामीले यसलाई फिटिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो साफ्टलाई सफा गऱ्यौँ र यसमा जुन बुसमा लागेको ओइल छ यो ओइललाई पनि सफा गर्दैछौँ। र फेरि एकपल्ट यो बुसको प्वालभित्र चाहिँ मैले यो कपडा हालेर यसभित्र जुन हाम्रो घिसिएको जो यो कार्बनको चुराहरू छन् या बुसको चुराहरू छन् त्योलाई हामीले यसरी सफा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई यसरी सफा गरिसकेपछि फेरि हामीले यो साफ्टलाई हालेर ब्लेडको साफ्टलाई हाल्ने र यसमा माथिबाट तेल हाल्ने। तेल हालेर फेरि यसको जुन अघि नै निकालेका वासरहरू छन् वासरहरूलाई यसरी हाल्ने र त्यसपछि हामीले एन्टी क्लकवाइज घुमाएर यसलाई कस्नुपर्ने हुन्छ। जस्तै घडीको सुई उल्टा घुम्छ त्यसरी चाहिँ हामीले यो गरारीलाई घुमाएर हामीले कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको जुन हाम्रो गरारी छ यो कसिसक्यो र यसरी चाहिँ हामीले जाम भएको ब्लेडलाई फ्री गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।